नमस्ते, म बाबुराम सुवेदी। आज हामी तिनौँ डिजिटल लर्निङ अन्तर्गतको अर्को एपिसोडमा सामाजिक अध्ययन कक्षा 10 को सामाजिक अध्ययन विषयको प्रथम विश्वयुद्धका कारण तथा परिणामहरू आज हामी पढ्दैछौँ। आशा छ विद्यार्थी भाइबहिनीहरूले आजको पाठबाट केही कुराहरू सिक्नुहुनेछ, बुझ्नुहुनेछ। र अब म यो प्रथम विश्वयुद्धका कारण तथा परिणामहरूतिर म लाग्दैछु। सर्वप्रथम विश्वयुद्ध भनेको के हो, त्यहाँबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। विश्वयुद्ध भनेको जब धेरै देशहरू एक आपसमा युद्ध गर्न लाग्छन्, त्यस्तो अवस्थालाई विश्वयुद्ध भनेर भनिन्छ। प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28मा सुरु भएर सन् 1919 जुन 28मा सकिएको थियो, जसमा 36वटा देशहरू प्रत्यक्ष रूपमा सहभागी थिए युद्धमा भने अरू कैयौँ देशहरू अप्रत्यक्ष रूपमा यो युद्धमा सहभागी भएका थिए। यसरी हेर्दाखेरि हामीले प्रथम विश्वयुद्धमा प्रत्यक्ष र अप्रत्यक्ष गरी धेरै देशहरूको संलग्न भएको अवस्था हामी पाउँछौँ। र यो विश्वयुद्ध किन हुन पुग्यो, यसका कारणहरू के छन् र के कारणले गर्दा विश्वयुद्ध हुन पुग्यो र यसका परिणामहरू के के थिए भन्ने कुरा आज हामीले पढ्दैछौँ। र यसलाई हेर्दाखेरि हामीले के पाउँछौँ भने प्रथम विश्वयुद्धका कारणहरू विभिन्न छन्, जसमध्येको पहिलो कारणहरू राष्ट्रहरू बीचको गठबन्धन, त्यस्तै गरेर अर्को कारणमा उपनिवेशवाद र साम्राज्यवाद, त्यस्तै गरेर अर्कोमा अन्तर्राष्ट्रवाद, त्यस्तै गरेर अस्त्र शस्त्रको होडबाजी, त्यस्तै गरेर अर्कोमा भ्रामक प्रचार र अर्कोमा बाल्कन सङ्कट र त्यसै गरी अर्को तत्कालीन कारण। यी विविध कारणहरूले गर्दाखेरि प्रथम विश्वयुद्ध हुन पुगेको थियो। र प्रिय भाइ बहिनीहरू, अब यी कसरी यी कारणहरू प्रथम विश्वयुद्धका कारण बन्न पुगे त, यसलाई हेरौँ हामीले। पहिलो कारण छ राष्ट्रहरू बीचको गठबन्धन। यहाँ के भएको छ भने जर्मनीको एकीकरणको समयमा जर्मन चान्सलरले फ्रान्सका केही दुईटा स्टेटहरू एल्सास र लोरेन भन्ने स्टेट प्रान्तहरू आफ्नो कब्जामा लिएर जर्मनीमा एकीकरण गरे। यो कुराबाट फ्रान्स रुष्ट भयो भने अर्कोतिर गएर जर्मनीले विभिन्न देशहरूसँग मिलेर, जस्तै अस्ट्रिया हङ्गरी र इटालीसँग मिलेर गोप्य सन्धि गर्यो र गठबन्धन बनायो। त्यसलाई ट्रिपल एलायन्स अथवा पछि त्यसलाई धुरी राष्ट्र भनेर पनि भनियो। यो बनाउनुको उद्देश्य के थियो भने फ्रान्सले आफूमाथि बदला लिन सक्छ भन्ने हिसाबले उसले यो गठबन्धन बनाएको थियो। उतापट्टि फ्रान्सलाई पनि आफ्ना राज्यहरू जर्मनीले लगेकोमा उसलाई पनि चिन्ता थियो र त्यसैले उसले पनि फेरि बेलायत र रुससँग मिलेर अर्को गठबन्धन बनायो, जसलाई ट्रिपल इन्टेन्ट अथवा मित्र राष्ट्र भनेर भनियो। अब यहाँ युरोपका शक्तिशाली राष्ट्रहरू दुई खेमामा, दुई ग्रुपमा बाँडिए। यसरी हेर्दाखेरि एउटा चाहिँ ट्रिपल इन्टेन्ट, अर्को ट्रिपल एलायन्स, जसलाई ट्रिपल इन्टेन्टलाई मित्र राष्ट्र भनेर भनियो भने ट्रिपल एलायन्सलाई धुरी राष्ट्र भनेर भनियो। यी दुईटा ग्रुपको बिचमा यति ईर्ष्या, डाह, शङ्काहरू उत्पन्न भयो कि यसले गर्दाखेरि प्रथम विश्वयुद्धलाई नै निम्त्याइदियो। र के भनिन्छ भने प्रथम विश्वयुद्ध हुनुको मुख्य कारण नै राष्ट्रहरूबीचको गठबन्धन थियो। त्यसैले यसलाई प्रथम विश्वयुद्धको बीजारोपण पनि भनेर भनिन्छ। किनभने यदि यो हुँदैन थियो भने सायद प्रथम विश्वयुद्ध पनि हुने थिएन भन्ने कुराहरू पनि हामीले पाउँछौँ। त्यस्तै गरेर अर्कोमा प्रथम विश्वयुद्धको दोस्रो अर्को कारण उपनिवेशवाद र साम्राज्यवाद। प्रिय भाइ बहिनीहरू, युरोपमा औद्योगिकरणपछि 18 र 19औं शताब्दीमा औद्योगिकरणपछि धेरै उद्योगहरू स्थापना भए र ती उद्योगहरूले धेरै मात्रामा वस्तुहरू उत्पादन गर्न थाले र ती उत्पादन भएका वस्तुहरूलाई बजारमा लगेर बिक्री गर्ने र ती उद्योगहरूलाई आवश्यक पर्ने कच्चा पदार्थहरूका लागि युरोपका विभिन्न देशहरूले अब नयाँ ठाउँहरूको खोजी गर्न थाले र ती युरोपका देशहरूले विभिन्न एसियाका, अफ्रिकाका विभिन्न देशहरूमा, महादेशहरूमा गएर त्यहाँ चाहिँ व्यापारकै हिसाबले सुरुमा उनीहरू त्यहाँ पुगे र बिस्तारै उनीहरूले त्यहाँका देशहरूलाई आफ्नो कब्जामा लिएर उपनिवेश बनाउने र आफ्नो साम्राज्यवाद फैलाउने कुराहरू गरे। यो गर्ने सिलसिलामा ती युरोपकै शक्तिशाली राष्ट्रहरूकै बिचमा एक आपसमा प्रतिस्पर्धा र होडबाजी चल्यो र एकले उपनिवेश, एउटा देशले उपनिवेश बनाएकोमा अर्को देशले त्यसमा रिस गर्ने, डाहा गर्ने कुराहरू पनि यहाँ हुन पुगे। र त्यसले गर्दाखेरि उनीहरू एक आपसमै यो उपनिवेशवाद र साम्राज्यवादको कारणले एक आपसमै उनीहरूको यो मित्रताको सम्बन्ध रहन सकेन र यसले शत्रुता बढायो र जसले गर्दा यो पनि अर्को विश्वयुद्धको कारण बन्न पुग्यो। त्यसै गरी हामीले अर्को मुद्दामा के पाउँछौँ भने अन्धराष्ट्रवाद भनेर पाउँछौँ। अन्धराष्ट्रवाद भनेको खास गरी आफ्नो राष्ट्रलाई ठुलो बनाउने, अर्काको देशलाई होच्याउने। खास गरी यो हामीले कहाँनिर पाउँछौँ भन्दाखेरि जर्मनी र इटालीका शासकहरूले आफ्नो देशलाई ठुलो मान्ने, हामी महान हौँ, हाम्रो देश महान हो, अरू केही पनि होइनन् भन्ने जस्ता कुराहरू उनीहरूले अगाडि लिएर आए। त्यसले गर्दा युरोपका अन्य देशहरूलाई त्यो कुराबाट रिस उठ्यो, उनीहरूलाई त्यसले चाहिँ सम्बन्धमा आघात पुग्यो र त्यसले गर्दाखेरि उनीहरूको बिचमा राम्रो सम्बन्ध हुन सकेन र शत्रुता बढ्न थाल्यो र यो पनि यो प्रथम विश्वयुद्धको अर्को कारण बन्न पुग्यो। त्यस्तै अर्को बुँदामा हामी के पाउँछौँ भने अस्त्रशस्त्रको होडबाजी भनेर पाउँछौँ। जब हामीले यहाँ हेरौँ कि राष्ट्रहरूबिचको गठबन्धन भयो, जस्तै मित्र राष्ट्र र धुरी राष्ट्र भनेर जब यी दुईटा राष्ट्र दुईटा गठबन्धन बने, यी गठबन्धनहरूको बिचमा के भयो भने एकले अर्काप्रति शङ्काको दृष्टिले हेर्ने, कुन ग्रुप कुन कतिको शक्तिशाली छ भन्ने हिसाबमा उनीहरू एक आपसमा चाहिँ अलिकति हामी कमजोर छौँ कि कमजोर हुन पुग्छौँ कि भन्ने हिसाबले उनीहरूले त्यसपछि उनीहरूले अस्त्र शस्त्र हात हतियारहरूको उत्पादन गर्ने, त्यस्तै गरेर सैनिकहरूको सङ्ख्या वृद्धि गर्ने इत्यादि कार्यहरू उनीहरूले गर्दै गए। र त्यसो गर्दाखेरि यिनीहरूले हात हतियारहरू सैनिकहरू यति सङ्ख्यामा अगाडि बढाए कि यसले पनि प्रथम विश्वयुद्धलाई निम्त्यायो। र यसरी हामी अस्त्र शस्त्रको होडबाजी पनि अर्को कारण बन्न गएको छ प्रथम विश्वयुद्धको। त्यस्तै गरेर अर्कोमा हामी पाउँछौँ भ्रामक प्रचार। भ्रामक प्रचारमा यसमा के छ भन्दाखेरि एउटा देशले अरू देशको बारेमा भ्रमपूर्ण समाचारहरू छाप्ने। जस्तै उदाहरणको लागि जर्मनीको अखबारले ब्रिटेनको बारेमा नराम्रो भनिदिने र ब्रिटेनको अखबारले जर्मनीको बारेमा नराम्रा कुराहरू लेखिदिने, जुन कुराहरू भ्रामक छन्, ती सत्य होइनन्, त्यस्ता कुराहरू लेखिदिनाले के भयो भन्दाखेरि यिनीहरूको बिचमा एउटा शत्रुता झन् अगाडि बढ्न थाल्यो र त्यसले पनि प्रथम विश्वयुद्धलाई अगाडि बढाउनको लागि सहयोग गर्यो। र यसरी हामी हेर्छौँ भ्रामक प्रचार पनि प्रथम विश्वयुद्धको अर्को एउटा कारण बन्न गएको छ। त्यस्तै अर्को कारण छ प्रथम विश्वयुद्धको बाल्कन सङ्कट। यो बाल्कन सङ्कट भन्नाले बाल्कन क्षेत्रमा जस्तै एउटा टर्कीले खडा गरेको ओटोमन साम्राज्य भनेर टर्कीले यी सर्बिया, ग्रिस, बुल्गेरिया र मेसेडोनिया राज्यहरू समेत आफ्नो कब्जामा लिएर ठुलो साम्राज्य खडा गरेको थियो टर्कीले, त्यसलाई ओटोमन साम्राज्य भनेर भनिन्थ्यो। र यो ओटोमन साम्राज्यभित्र यी देशहरू आफ्नो उनीहरूको ओटोमन साम्राज्यको अधीनमा रहँदाखेरि उनीहरूले आफूलाई त्यहाँबाट स्वतन्त्र हुन पाए हुन्थ्यो भन्ने कुराहरू उनीहरूले मनमा लिइराखेका थिए, विचार गरिराखेका थिए। यो सम्बन्धमा जब ओटोमन साम्राज्यलाई नाकाबन्दीको अवस्था आयो त्यो बेलामा सर्बिया, ग्रिस, बुल्गेरिया र मेसेडोनिया जस्ता देशहरूले एक आपसमा मिलेर अब हामी मिल्नुपर्छ र यो ओटोमन साम्राज्यसँग हामी लड्नुपर्छ र लडेर हामी स्वतन्त्र हुनुपर्छ र लडेर हामी स्वतन्त्र भइसकेपछि टर्कीलाई हामीले पराजित गरिसकेपछि यसका जति पनि प्रान्तहरू छन्, क्षेत्रहरू छन्, हामीले लिनुपर्छ र लिइसकेपछि हामीले एक आपसमा बाँड्नेछौँ भन्ने एक खालको सहमति गरेर उनीहरूले टर्कीमाथि, ओटोमन साम्राज्यमाथि यिनीहरूले आक्रमण गरे। तत्पश्चात आक्रमण पश्चात यिनीहरूले टर्कीलाई, ओटोमन साम्राज्यलाई पराजित गरे र पराजित गरिसकेपछि त्यो पहिला गरेको सम्झौता अनुसार ती क्षेत्रहरू टर्कीबाट, ओटोमन साम्राज्यबाट प्राप्त गरेका क्षेत्रहरू एक आपसमा बाँड्न थाले। बाँड्ने सिलसिलामा यहाँ फेरि यिनीहरूको बिचमा मेलमिलाप हुन सकेन र त्यसपछि फेरि यिनीहरूले फेरि दोस्रो यहाँ युद्धहरू गर्न थाले। त्यो युद्धहरू गर्दाखेरि यिनीहरूलाई अरू देशहरूको पनि साथ भयो र बल्कन क्षेत्रमा पटक पटक युद्ध हुने स्थिति आयो र यो युद्धले पनि प्रथम विश्वयुद्ध हुने वातावरणको सिर्जना गर्यो। यसरी हामी हेर्दाखेरि बाल्कन सङ्कट पनि प्रथम विश्वयुद्धको अर्को कारण बन्न गएको हामी पाउँछौँ। त्यस्तै अर्को कारण छ तत्कालीन कारण। तत्कालीन कारण भनेको त्यो कारण हो, तत्कालीन कारण भनेको त्यो कारण हो। त्यसै गरी प्रथम विश्वयुद्धको अर्को एउटा कारण जुन मुख्य कारण बन्न पुग्यो, जसको कारण तत्कालै प्रथम विश्वयुद्ध हुन पुग्यो, त्यो हो तत्कालीन कारण। यहाँ चाहिँ के छ भन्दाखेरि अस्ट्रिया हङ्गरीको राजकुमार फ्रान्स फर्डिनान्ड र उनको पत्नी सोफी चोर्लेक बोस्नियाको राजधानी साराजेभोमा भ्रमणमा गएको बेला ब्ल्याक एन्ड सोसाइटी, सर्बियन युवाद्वारा गठन गरिएको ब्ल्याक एन्ड सोसाइटीको एउटा सदस्य ग्राभिलो प्रिन्सेपले उनको नजिकैबाट गोली हानेर हत्या गर्छन्। यो हत्या किन भयो भन्दाखेरि बाल्कन क्षेत्रका केही प्रान्तहरू अस्ट्रिया हङ्गरीले आफ्नो अधीनमा लिएको थियो, तर ती बाल्कन क्षेत्रका ती क्षेत्रहरू जसले अस्ट्रिया हङ्गरीले आफूतिर लिएको थियो, त्यहाँका मानिसहरूको भाषा बोलीचाली सबै सर्बियाको मानिससँग मिल्दोजुल्दो थियो। त्यसैले उनीहरूले के चाहन्थे भने हामी अस्ट्रिया हङ्गरीसित होइन, हामी सर्बियासँग हामी सँगै मिल्न सक्छौँ, बस्न सक्छौँ भन्ने कुरा उनीहरूको थियो। तर यहाँ अस्ट्रिया हङ्गरीतिर त्यो गइसकेको हुनाले उनीहरूले अस्ट्रिया हङ्गरीसित रिसाए र अस्ट्रिया हङ्गरीलाई उनीहरूले बदला लिने विचार गरे। त्यसै अनुरूप सर्बियन युवाहरूद्वारा ब्ल्याक एन्ड सोसाइटीको गठन गरियो। यो गठन गर्नुको उद्देश्य पनि यसको बदला लिनु नै थियो र त्यही कारणले गर्दाखेरि यो मौका छोपेर अस्ट्रिया हङ्गरीका राजकुमार र उनको पत्नी भ्रमणमा गएको बेलामा उनीहरूको यो सर्बियाका युवाद्वारा ग्राभिलो प्रिन्सेपद्वारा उनको हत्या गरिन्छ। यो हत्या भइसकेपछि अस्ट्रिया हङ्गरीले सर्बियालाई यो हत्याको ठुलो रूपमा आलोचना गर्छ र 48 घन्टाभित्र यो हत्या गर्ने व्यक्तिहरू र यो ब्ल्याक एन्ड सोसाइटीसँग सम्बद्ध सबै व्यक्ति सदस्यहरूलाई गिरफ्तार गरेर 48 घन्टाभित्र उनीहरूको हत्या गर्ने र त्यो हत्या गरेको आफूले हेर्न पाउने एउटा 24 घन्टे अल्टिमेटमको साथ चेतावनी अस्ट्रिया हङ्गरीले सर्बियामाथि दिन्छ। तर सर्बियाले आफूले त्यो दमन गर्ने, त्यो ब्ल्याक एन्ड सोसाइटीका सदस्यहरूलाई दमन गर्ने, तर अस्ट्रिया हङ्गरीलाई त्यहाँ आएर हेर्न चाहिँ नदिने शर्त अगाडि सार्छ। त्यसले गर्दाखेरि यिनीहरूको त्यो समस्याहरू समाधानतिर जाँदैन। त्यसले गर्दाखेरि अनि अस्ट्रिया हङ्गरीले सर्बियामाथि आक्रमण गर्छ र अस्ट्रियाले जब सर्बियामाथि आक्रमण गर्छ, यो नै प्रथम विश्वयुद्धको तत्कालीन कारण बन्न पुग्छ। र यसरी हामी हेर्दाखेरि भाइ बहिनीहरू, प्रथम विश्वयुद्धका कारणहरू विभिन्न छन्। जस्तै म फेरि पनि एकचोटि भाइ बहिनीहरूलाई म भन्न चाहन्छु कि प्रथम विश्वयुद्धमा पहिलो कारण बनेको थियो राष्ट्रहरूको गठबन्धन, त्यस्तै दोस्रो कारण थियो उपनिवेशवाद र साम्राज्यवाद, तेस्रो थियो अन्तर्राष्ट्रवाद र चौथो थियो अर्थशास्त्रको हटबाजी, त्यस्तै अर्को थियो भ्रामक प्रचार र त्यसै गरी बाल्कन सङ्कट र अर्को कारण थियो तत्कालीन कारण। यी विविध कारणहरू थिए जसको कारणले प्रथम विश्वयुद्ध हुन पुग्यो। प्रिय भाइ बहिनीहरू, विश्वयुद्ध भनिसकेपछि धेरै देशहरू संलग्न हुने कुराहरू आउँछ। यसले धेरै नै ठुलो परिणाम ल्याउँछ, सोचेभन्दा बाहिरको कुराहरू हुन्छ र प्रथम विश्वयुद्धका पनि विभिन्न परिणामहरू छन् र यी परिणामहरूको बारेमा म थोरै भाइ बहिनीहरूलाई केही चर्चा गर्न चाहन्छु। प्रथम विश्वयुद्धको परिणाममध्ये पहिलो परिणाम हो भर्सेलिस सन्धि। यो भर्सेलिस सन्धि प्रथम विश्वयुद्धलाई अन्त्य गर्नको लागि औपचारिक रूपमा भएको सन्धि हो। यो सन्धि हामीले यहाँ भेट्छौँ कि जर्मनी, यो मित्र राष्ट्रहरूद्वारा जर्मनीमाथि फ्रान्सको भर्सेलिस दरबारमा भएको सन्धि हो र यो सन्धिमा मित्र राष्ट्रहरूले जर्मनीमाथि दबाब दिएर यो भर्सेलिस सन्धि गराइएको थियो। यो सन्धि चाहिँ के थियो भन्दाखेरि हुन त प्रथम विश्वयुद्धलाई अन्त्य गर्ने सन्धिको रूपमा, औपचारिक रूपमा अन्त्य गर्ने सन्धिको रूपमा लिइयो, तर यो सन्धिमा कतिपय कुराहरू जर्मनीलाई चित्त नबुझ्दो कुराहरू यहाँ भएका छन्। जस्तो कि यो भर्सेलिस सन्धिको प्रावधान अनुसार, यहाँ लेखिएका प्रावधान अनुसार हामीले हेर्ने हो भने जर्मनीलाई प्रथम विश्वयुद्ध हुन गराउनको मुख्य कारक जर्मनी हो भनेर दोषारोपण गरियो। त्यस्तै गरेर दोष लगाइसकेपछि अब यो प्रथम विश्वयुद्धमा भएका जति पनि क्षतिहरू छ सबै जर्मनीले दिनुपर्ने भन्ने कुराहरू मित्र राष्ट्रहरूले जर्मनीलाई आरोप लगाए। त्यस अनुसार जर्मनीले लगभग 13% भूभागहरू फिर्ता दिनुपर्ने, 66 करोड पाउन्ड क्षतिपूर्ति दिनुपर्ने, त्यस्तै गरेर अस्त्र शस्त्रमा पनि प्रतिबन्ध लगाइयो। 1 लाखभन्दा बढी जर्मनीले सैनिक सङ्ख्या राख्न नपाउने, 6वटा भन्दा बढी युद्धपोतहरू राख्न नपाउने जस्ता प्रावधानहरू त्यो वर्सेली सन्धिमा राखिएको थियो र मित्र राष्ट्रहरूले जर्मनीमाथि यो दबावपूर्वक चाहिँ सन्धि गर्न लगाएर त्यसपछि यो चाहिँ अन्त्य भएको मानिन्छ। तर जब यो वर्सेली सन्धि भयो भाइ बहिनीहरू, खास गरी हेर्ने हो भने यो वर्सेली सन्धि जर्मनीले उसको तर्फबाट अपमानजनक सन्धि हो भनेर उसले व्याख्या गर्यो। र जुन दिन वर्सेली प्यालेस फ्रान्समा यो सन्धि हुँदै थियो त्यो दिन जसरी जर्मनीलाई एउटा अपमानपूर्वक तरिकाले सन्धिमा हस्ताक्षर गर्न लगाइयो, त्यो दिन जर्मन नागरिकहरूले हामीमाथि अन्याय भएको छ, हामीले यसको बदला लिनेछौँ भन्ने कुराहरू उद्घोष गरिरहेका थिए भन्ने पनि हामीले सुन्छौँ। र यही कारण हो जसले गर्दाखेरि दोस्रो विश्वयुद्धको पनि यसले जन्म दिएको छ। त्यसैले दोस्रो विश्वयुद्धको जन्मको प्रमुख आधार हामीले वर्सेली सन्धिलाई लिन सक्छौँ। र यसरी हेर्दाखेरि प्रथम विश्वयुद्धको पहिलो परिणाममा वर्सेली सन्धि हामीले पाउँछौँ र वर्सेली सन्धि भइसकेपछि प्रथम विश्वयुद्ध सकिएको हो। त्यस्तै गरेर अर्को परिणाममा व्यापक धनजनको क्षति। प्रथम विश्वयुद्धमा यति धनजनको क्षति भयो कि त्यो मानिसले अथवा देशहरूले कल्पना गर्ने भन्दा बाहिरको कुरा थियो। 1 करोड 60 लाख मानिसको ज्यान गएको छ भन्ने कुराहरू हामीले पाउँछौँ। त्यस्तै गरेर अरू जति पनि त्यहाँ विकासका कुराहरू भएका थिए, पूर्वाधारहरूको विकास भएको थियो, सबै ध्वस्त भएको थियो। र यसरी हेर्दाखेरि त्यो कल्पनाभन्दा बाहिरको कुराहरू थियो र यो चाहिँ यसरी प्रथम विश्वयुद्धको अर्को परिणाम बन्न गएको छ। त्यस्तै गरेर अर्को परिणाममा राजतन्त्रको पतन र गणतन्त्रको उदय। प्रथम विश्वयुद्धभन्दा अगाडि विभिन्न देशमा राजतन्त्र थियो र प्रथम विश्वयुद्ध हुँदाखेरि विश्वयुद्ध यो यस्तो तरिकाले अगाडि बढ्यो कि राजाहरूले आफ्नो आफ्नो देशलाई शासन गरेर सम्हाल्न सक्ने स्थिति भएन र तिनीहरूको राजतन्त्र नै पतन भएर गयो। र यसरी हामीले जर्मनीको कुरा गरौँ, इटालीको कुरा गरौँ, विभिन्न देशमा चाहिँ राजतन्त्रको अन्त्य भएको हामीले पाउँछौँ र गणतन्त्रको उदय पनि यसले गराएको छ। र त्यसपछि अर्कोमा अधिनायकवादको उदय भनेर हामीले पाउँछौँ। यो अधिनायकवाद यो प्रथम विश्वयुद्ध ल्याएको अर्को परिणाम हो। प्रथम विश्वयुद्धमा यति नोक्सान भयो धन जनको कि त्यसपछि लगभग आर्थिक अवस्था डामाडोल हुने अवस्थामा पुग्यो। त्यो अवस्थामा विभिन्न देशहरूमा जस्तै जर्मनीमा, त्यस्तै गरेर इटलीमा, त्यस्तै गरेर स्पेनमा अधिनायकवादहरूको जन्म भयो। ती देशहरूमा शासकहरू अगाडि आए, उनीहरूले आफ्नो देशका नागरिकलाई हामी तिमीहरूलाई रोटी दिन्छौँ, रोजगारी दिन्छौँ र देशलाई अगाडि बढाउँछौँ भन्ने हिसाबमा उनीहरूले जनतालाई आश्वासन दिएर अनि उनीहरू शासनमा आए र शासनमा आइसकेपछि उनीहरूले अधिनायकवाद लागू गरे र यो पनि यसरी प्रथम विश्वयुद्धको अर्को परिणामको रूपमा हामीले देख्छौँ। र अर्को कारण छ आर्थिक मन्दी र मुद्रास्फीति। प्रथम विश्वयुद्ध यति विध्वंसात्मक भयो कि यसले धेरै नै नोक्सान ल्यायो। भएका उद्योगहरू, कल कारखानाहरू, पूर्वाधारहरू सबै ध्वस्त भए, खास गरी युरोपमा कुरा गर्ने हो भने। र यसले गर्दाखेरि उद्योग धन्दाहरू बन्द भइसकेपछि, पूर्वाधारहरू नष्ट भइसकेपछि मानिसहरूको रोजगारी पनि गुम्यो। र प्रथम विश्वयुद्धमा विभिन्न सेनाहरू जुन सैनिक भएर लडेका थिए उनीहरूको ज्यान जाँदाखेरि अब बेरोजगारीहरू पनि बढेर गयो त्यहाँ। र यसरी समग्र संसारमै यसले आर्थिक मन्दी र मुद्रास्फीति पनि लिएर आयो र यो अर्को चाहिँ प्रथम विश्वयुद्धको परिणाम बन्न गएको छ। त्यस्तै गरेर अर्को छ राष्ट्रसङ्घको स्थापना। प्रथम विश्वयुद्धभन्दा अगाडि संसारमा कुनै पनि त्यस्तो अन्तर्राष्ट्रिय सङ्गठन थिएन जसले सबै राष्ट्रहरूलाई मिलाएर एउटा शान्ति कायम गर्न सकोस्, मित्रता कायम गर्न सकोस्, युद्धलाई रोक्न सकोस्, त्यस्तो सङ्गठन थिएन। त्यही कुराको अनुभव लिएर प्रथम विश्वयुद्धपछि 1920 जनवरी 10 तारिकको दिन राष्ट्रसङ्घको स्थापना भयो।
यो राष्ट्रसङ्घको स्थापनाको मुख्य उद्देश्य पनि संसारमा अब फेरि दोस्रो विश्वयुद्ध नहोस्, संसारमा शान्ति स्थापना होस् र सबैमा भाइचारा कायम गर्न सकोस् यो सङ्गठनले भन्ने उद्देश्यले नै राष्ट्रसङ्घको स्थापना भएको हो। र यसरी हामी चाहिँ यो प्रथम विश्वयुद्धको परिणामको रूपमा हामीले देख्न सक्छौँ। र अर्को छ सामाजिक सुधार। यो सामाजिक सुधार पनि विश्वयुद्धको अर्को परिणाम हो। र प्रथम विश्वयुद्धपछि विभिन्न खालका सामाजिक सुधारहरू पाउँछौँ, जस्तै महिलाहरू अगाडि आउने र काममा जाने र उनीहरूले आफ्नो हक अधिकारहरू प्राप्त गर्ने, त्यस्तै गरेर विश्व ILO international labour organisation, अन्तर्राष्ट्रिय श्रमिक सङ्गठनको गठन हुनु र विभिन्न हिसाबले समाजमा सुधारका कामहरू अगाडि बढेको हामी पाउँछौँ। र यसरी प्रिय भाइ बहिनीहरू, हामीले यसै आजको कक्षामा हेर्दै गर्दा प्रथम विश्वयुद्धका कारणहरू के के थिए? प्रथम विश्वयुद्ध 1914 जुलाई 28मा सुरु भएर 1919 जुन 28मा सकिएको थियो र यो युद्ध हुनुका कारणहरू के के थिए भन्नेहरू बिचमा हामीले छलफल गऱ्यौँ र हामी यसरी विभिन्न कारणहरू, प्रथम विश्वयुद्ध हुनुका विभिन्न कारणहरू भेटाउँछौँ भने यो प्रथम विश्वयुद्ध ल्याएका परिणामहरू विभिन्न छन् जुन हामी अहिले भर्खर। र अब हामी यसैसँग सम्बन्धित, यो पाठसँग सम्बन्धित, आजको पाठसँग सम्बन्धित एसईमा आएका प्रश्नहरू हामी लिँदैछौँ। 2080 साल ग्रेड वृद्धि परीक्षामा प्रश्न नम्बर 23 मा प्रथम विश्वयुद्धका 3 कारण र 4 परिणामहरू लेख्नुहोस् भनेर सोधेको थियो। यसमा हामीले 3 कारण र 4 परिणामहरूमध्ये सबभन्दा पहिला प्रथम विश्वयुद्ध कहिलेदेखि सुरु भएर कहिलेदेखि अन्त्य भएको थियो त्यो कुराहरू हामीले लेख्नुपर्ने हुन्छ। र यसलाई हेर्दाखेरि हामीले के भेटाउँछौँ भने प्रिय भाइ बहिनीहरू, मैले यहाँ हजुरहरूलाई देखाउँछु। जस्तै प्रथम विश्वयुद्ध सन् 1914 जुलाई 28मा सुरु भएर सन् 1919 जुन 28मा अन्त्य भएको थियो भन्नेहरू हामीले लेख्नुपर्ने हुन्छ। र त्यसपछि यसका कारणहरू के के थिए भन्दाखेरि अब कारणहरूमा राष्ट्रहरूबीचको गठबन्धन पहिलो कारण, त्यस्तै गरेर अर्कोमा उपनिवेशवाद, साम्राज्यवाद, अन्तर्राष्ट्रवाद, अस्त्रशास्त्रको होडबाजी, यी कारणहरू हामीले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। भने अब अर्कोमा जाँदाखेरि हामीले यसका परिणामहरू के के हुन् त भन्दा परिणामहरूमा वर्सलिसको सन्धि, धनजनको व्यापक क्षति, राजतन्त्रको पतन र गणतन्त्रको उदय, यी परिणामहरू हामीले लेख्नुपर्ने हुन्छ। यो प्रश्न 7 मार्क्सको हो। अलिकति यसको बुँदाहरू मात्रै नमानेर हामीले अलिकति केही व्याख्या गरिदियौँ भने यसमा चाहिँ एसईमा प्रश्नमा जुन सोधेको छ त्यही अनुसारका मार्क्सहरू हामीले पाउन सक्छौँ। त्यस्तै गरेर अर्को प्रश्न पनि लिन चाहन्छु भाइ बहिनीहरू। र पोहोर साल 2081मा मध्य प्रदेशमा आएको प्रश्न, प्रश्न नम्बर 23मा प्रथम विश्वयुद्धको पृष्ठभूमि उल्लेख गर्दै सो विश्वयुद्ध पश्चातका प्रभावहरू स्पष्ट पार्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीले यसो हेऱ्यौँ भने दुईटा प्रश्नहरू भेटाउँछौँ प्रिय भाइ बहिनीहरू। एउटा छ प्रथम विश्वयुद्धको पृष्ठभूमि उल्लेख गर्ने पहिलो, त्यसपछि सो विश्वयुद्ध पश्चातका प्रभावहरू स्पष्ट पार्ने। भन्नुको अर्थ यहाँ सबैभन्दा पहिला प्रथम विश्वयुद्धको पृष्ठभूमि भने प्रथम विश्वयुद्ध कहिले भयो र प्रथम विश्वयुद्ध के कस्ता कारणहरूले भयो त्यो कुराहरू हामीले भन्नुपर्ने हुन्छ। र अघि भने चाहिँ प्रथम विश्वयुद्ध कुन समयदेखि कुन समयसम्म चल्यो र यो प्रथम विश्वयुद्ध हुनका कारणहरू के थिए, भर्खरै प्रिय भाइ बहिनीहरू हामीले पढ्यौँ विभिन्न कारणहरू हजुरहरूलाई अब सायद थाहा भइसकेको होला, ती कारणहरू हामीले भन्नुपर्ने हुन्छ। र त्यो भनिसकेपछि अब यसले यो विश्वयुद्ध पश्चात यसले के प्रभावहरू ल्यायो त, के असर ल्यायो त भन्ने कुरामा हामी जानुपर्ने हुन्छ। ती प्रभावहरू भनेको हाम्रा परिणामहरू हुन्। जस्तै परिणामहरूमा वर्सलिसको सन्धि, व्यापक धनजनको क्षति, यी परिणामहरूलाई हामीले लिएर व्याख्या गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसरी नै हामीले हेऱ्यौँ भने निश्चय पनि हाम्रो लेखाइ पनि राम्रो हुनेछ र यसैमा मार्क्स राम्रो आउन पनि यसले सक्नेछ। प्रिय भाइ बहिनीहरू, आज हामीले प्रथम विश्वयुद्धको कारणहरू र परिणामहरूको बारेमा हामीले पढ्यौँ। आशा छ हाम्रा प्रिय भाइ बहिनीहरूले आजको यो पाठबाट केही कुराहरू बुझ्नुभयो होला र यस सम्बन्धी अरू केही जिज्ञासाहरू छन् भने पनि कमेन्टमा हजुरहरूले भन्न सक्नुहुन्छ र फेरि हजुरका ती जिज्ञासाहरूलाई अर्को भेटमा हामीले यसलाई लिनेछौँ र हाम्रो पाठ अगाडि बढाउनेछौँ। आजलाई म बिदा हुन चाहन्छु।